हर्क साम्पाङ तपाईहरुको निवर्तमान प्रमुख। ल जय माटो जय देश भन्नु होला। सफारी चलाउने सबैजनाले जय माटो जय देश भन्दै कुदाउनु दिनभरि है। यता यता मेरो फेरि पत्रकार धेरै के हैन, सबैजना पत्रकार अचम्म लाग्छ। रमाइलो मिडियाको प्रयोग हैन, रमाइलो छ। पर पनि म आउँछु, त्यता वरि नगर्नु, अलिअलि सुन्दा हुन्छ। अब चुनाव हुँदैछ, यो चुनावमा चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नु होला, श्रम संस्कृतिलाई जिताइदिनु होला। श्रम संस्कृतिले जितेपछि यो देशमा किसानहरूको दिन फर्काउँछौँ हामी, मजदुरहरूको दिन फर्काउँछौँ, साना व्यवसायी साना उद्योगीहरूको दिन फर्काउँछौँ, गरिखाने मान्छेहरूको दिन फर्किन्छ। अहिलेसम्म ठुल्ठुला मान्छेहरूको मात्रै दिन रहेको छ यो देशमा। एउटा गरिबले न्याय पाउँदैन, उपचार पाउँदैन, शिक्षा पाउँदैन, जेनतेन गरेर आफ्नो घर जग्गा ज्यागाडी राखेर विभिन्न खालका चाहिँ हैन बन्धक राखेर घर जग्गा बेचेर छोराछोरी पढाइन्छ, छोराछोरीले जागिर पाउँदैन। त्यसको कारणले त्यो खालको देश अब हामीले कति वर्षसम्म त्यो खालको देशमा बाँच्नुपर्ने हो, यो कुरा अब हामीले चाहिँ नि बुझ्नुपर्ने दिन आयो। श्रम संस्कृति यो देशमा उत्पादनको राजनीति गर्न चाहन्छ है। खुट्टी हेरेर चाल पाइयो भन्छन्, बिरुवा हेर्दा थाहा हुनुपर्छ। श्रम संस्कृति त्यस्तो शक्ति हो जुन शक्तिले श्रमलाई सबैभन्दा ठुलो माध्यमको रूपमा श्रमलाई नै सर्वोपरि ठानेर चाहिँ नै अगाडि बढिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, हामी उत्पादनको राजनीति गर्छौँ, निर्माणको राजनीति हुन्छ, गफको राजनीति हुँदैन। हामी जहाँ जान्छौँ कुनै न कुनै श्रम गर्छौँ, कि त सरसफाइ गर्छौँ, कि त सानातिना नाला नालीहरू बनाउँछौँ, कि त तपाईँको चाहिँ नि होइन सानातिना बगैँचाहरू निर्माण गर्छौँ, पार्क निर्माण गर्छौँ, बिरुवा रोप्छौँ, यो कुनै न कुनै काम हामी गर्छौँ। भन्नुको मतलब हामी गफले होइन, कामले चिनिएका मान्छे हौँ। त्यसो भएको कारणले हामीले बुझ्नु के पर्छ भने यो देश बन्ने भनेको गफले होइन, गफले बन्दैन देश, कामले बन्ने हो। काम गर्ने मान्छेहरूको समूह, काम गर्ने मान्छेहरूको सङ्गठन र शक्ति नै चुनाव चिन्ह अन्जुलीको माटो लिएर श्रम संस्कृति पार्टी यसपालि चुनावमा भाग लिँदैछ। तपाईँहरूको तर्फबाट सुनसरी 1बाट मैले उम्मेदवारी दिएको छु। तपाईँहरूले मलाई चिन्नु भएकै हो होइन, जान्नु भएकै हो। काम भनेपछि मरिहत्ते काम गर्न खोज्ने मान्छे, निस्वार्थ लागेको मान्छे, भ्रष्टाचार नगर्ने मान्छे, इमान्दार मान्छे, योजना बनाउन सक्ने मान्छे, नीति तथा कार्यक्रम ल्याउन सक्ने मान्छे, सामाजिक जागरण र एकता गर्न सक्ने मान्छे, त्यस्तो मान्छे तपाईँहरूलाई चाहिन्छ। तपाईँहरूलाई भेट्न खोज्दाखेरि भेट्न सक्ने हैन, बोलाउँदा होइ भन्ने त्यो खालको मान्छे चाहिन्छ तपाईँहरूलाई। आफ्नो प्रतिनिधि, देशको नेतृत्व त्यो खालको चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई यो फागुन 21मा चुनाव चिन्ह अन्जुलीको माटो, चुनाव चिन्ह यो देशको माटो, माटो चुनाव चिन्हमा मतदान गर्नका लागि म हार्दिक अपिल गर्न चाहन्छु। धेरै कुराहरू हामीले बुझिसकेका छौँ, धेरै कुरा भनिरहनु पर्ने आवश्यकता छैन। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। धेरै मान्छेहरू अहिले चुनावमा उठेका छन्। मैले यहाँहरूलाई स्मरण गराउनुपर्छ, भन्नुपर्छ, बुझाउनुपर्छ। तपाईँले एमालेलाई भोट हाल्नुभयो भने केपी ओली प्रधानमन्त्री बन्ने हो। केपी ओली प्रधानमन्त्री बनेर के हुन्छ? कतिचोटि बन्नुभयो उहाँ प्रधानमन्त्री है? म जन्मिनुभन्दा अगाडिदेखि राजनीति गर्नुभएको उहाँले, मै बुढो भइसकेँ, अब त रिटायर हुनुपर्ने होला है। उहाँबाट केही पनि आशा हामी गर्न सक्दैनौँ। यो जेनजीको आन्दोलनमा जे खालको क्षति भयो, जे खालको तपाईँको चाहिँ जनको क्षति भयो, धनको क्षति भयो, राष्ट्रिय स्वाभिमानको क्षति भयो, त्यसमा तपाईँको चाहिँ ठुलो दोषी त्यो व्यक्ति हो। त्यसो भएको कारणले गर्दाखेरि उसलाई प्रधानमन्त्री फेरि बनाउनको लागि सूर्य चिन्हमा भोट हाल्नुको कुनै औचित्य छैन। रुखमा भोट हालेर के हुन्छ? शेरबहादुर देउवा त जानुभयो होला होइन, गगन थापालाई भोट हालेर के हुन्छ? गगन थापाको के छ भिजन? राष्ट्रिय स्वाभिमानको बारेमा के बोल्छ उसले भन्दा एमसीसी गरेर 55 अर्ब ल्याउने, बीआरआई गरेर 70 चीनबाट ल्याउने, भारतबाट 80 अर्ब माग्ने, देश चलाउने भनेर भन्छ। देशलाई माग्नेको देश र थाङ्नेको देश बनाउने खालको मान्छे हो है। उसलाई चाहिँ तपाईँको युवा भनेर अहिले मान्छेले भनिरहेको छ, तर युवा भनेर हुँदैन। युवा भनेको त सोच विचारमा हुनुपर्ने हो नि त। बिउ उही हो, ब्याड उही हो। त्यसले गर्दा बिउ र ब्याड उही भएको नेपाली कङ्ग्रेसबाट पनि तपाईँको चाहिँ कुनै किसिमको यो देशमा परिवर्तन आउँदैन। त्यो जेनजीको आन्दोलन हुँदाखेरि सरकारमा नेपाली कङ्ग्रेस पनि थियो नि त, थिएन? नेपाली कङ्ग्रेस पनि थियो। नेपाली कङ्ग्रेसकै तपाईँको चाहिँ के अरे गृहमन्त्री हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि ती 75-76 जना मान्छेहरू जुन शहीद भए, अकालमा मरे, त्यसमा चाहिँ तपाईँको संलग्नता, त्यसमा जवाफदेहिता शहीदको आउनुपर्ने थियो है, जुन आउनुपर्ने थियो त्यो आएन। त्यसमा चाहिँ कङ्ग्रेस पनि तपाईँको चाहिँ संलग्न भएको छ। यो देश पुराना दलहरूले गर्दाखेरि आज हामी यस्ता बाटोमा हिँडिरहेका छौँ। यहाँ तपाईँको ड्रेन छैन भन्नुहुन्छ, तैँतिस त नगर प्रमुख बन्नुहोला है। नगरपालिकाको बजेट कत्रो हुन्छ तपाईँहरूलाई थाहा छँदैछ। त्यत्रो सानो बजेटले, कमिला जत्रो बजेटले हात्ती जत्रो समस्या र आकाङ्क्षालाई परिपूर्ति गर्ने बाध्यता हामी कहाँ छ? हामी आज गतिलो तपाईँको छैन के अरे बाटोमा हिँड्न पाइरहेका छैनौँ। दार्चुला भन्ने ठाउँमा है, ब्यास भन्ने ठाउँमा अस्ति तपाईँको छैन देख्दै थिएँ मैले, तुइनमा चाहिँ 8 वर्षको नानी तर्दै गरेको रहेछ। यो चुनाव पछाडि श्रम संस्कृतिले त्यहाँ झोलुङ्गे पुल हाल्छ भनेर मैले घोषणा गरेको छु है। हामी हाल्छौँ, श्रम गरेर भए पनि हाल्छौँ। सम्पूर्ण तपाईँको छैन नेपालीहरूलाई म भन्न चाहन्छु, नेपाल भनेको धरान मात्रै होइन, काठमाडौँ मात्रै होइन, नेपाल भनेको विराटनगर र पोखरा मात्रै होइन, नेपाल भनेको झापा बिर्तामोड मात्रै होइन, नेपाल भनेको तपाईँको चाहिँ दार्चुलासम्म है, त्यहाँसम्म लिपुलेक लिम्पुवा धुराको कुराहरू हामीले गरिरहेका छौँ। सीमावर्ती क्षेत्रमा पनि हामी विकास गर्नुपर्छ। यदि त्यो खालको सन्तुलित विकास र विस्तारित विकास हामी चाहन्छौँ भने श्रम संस्कृतिसँग मात्रै त्यस्तो भिजन भएको कुरा म जानकारी गराउँछु। अहिलेका पुराना दलका मान्छेहरूलाई न यो सिमानाको वास्ता थियो, न स्वाधीनताको वास्ता थियो। सिमाना भन्ने बित्तिकै सी भन्ने बित्तिकै चुप्लक चुप्लक बोल्नु हुँदैन, बोल्नु हुँदैन, के को बोल्नु हुँदैन, बोल्नुपर्छ। यो देश यदि स्वतन्त्र देश, सार्वभौम देश हो भने सिमानासम्म हामी तपाईँको जानुपर्छ। सिमानाको तपाईँको चाहिँ हामीलाई ज्ञान हुनु जरुरी छ। स्वाधीनताको कुरा गर्दाखेरि है, ए बोल्नु हुँदैन, बोल्नु हुँदैन, विदेशी प्रभुलाई ढोक्नुपर्छ, हजुर हजुर भन्नुपर्छ, एम्बासी धाउनुपर्छ अनि एक थान मन्त्री खानुपर्छ। त्यो खालको मान्यता कसले स्थापित गर्यो भन्दा यी पुराना दलहरूले। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो एक थान बाटो बनाउने, एक थान बिजुलीको खम्बा गाड्ने, भौतिक विकासका कुरा गर्ने मात्रै कुरा नभएर यो देशलाई स्वाधीन बनाइराख्ने, सार्वभौम बनाइराख्ने कुरा पनि हो। त्यो कुरामा तपाईँको चाहिँ जति प्रष्ट भिजनका साथ, जति प्रष्ट उद्घोषका साथ, जति प्रष्ट तपाईँको अवधारणाका साथ श्रम संस्कृति आएको छ, त्यति प्रष्ट अवधारणा र त्यति प्रष्ट तपाईँको भिजनका साथ आएको छैन अरू दलहरू। पुराना दलको धेरै गफ गर्नु मलाई मन पर्दैन। पुराना दलले गर्दाखेरि नै आज प्रत्येक दिन हजारौंको संख्यामा हाम्रा युवाहरू विदेशिएका छन्, विदेशिनु परिरहेको छ। अहिले भर्खरै संयोग भन्नु पर्ला, श्यामचोकदेखि पश्चिमतिर अलिकति परतिर 100 मिटर जति परतिर टेम्पोमा मैले रोकेर ल है माटो चिन्हमा आयो भनेर भन्दै थिएँ। टिका लगाइराखेको रहेछ एउटा सानो युवाले, सानो भन्नाले उमेरमा मभन्दा सानो, हाइटमा त मभन्दा अलगै हुनुहुन्थ्यो होला। विदेशी कहाँ हिँडेको भनेको विराटनगर भन्नुभयो भने विदेश हिँडेको हो भन्दाखेरि उहाँको आमा होला रुनुभयो है, साइडमा बसिरहेको छ टेम्पोमा है। मेरो पनि आँखा रसायो, म पनि भावुक मान्छे होइन, मलाई भावना यो चाहिँ नि होइन, भावनाले निकै छुन्छ, भावुक मान्छे भएको कारणले त्यो आमा रुँदै जानुभयो। उसको छोरालाई बिदाई गर्दै गरेको मलाई लाग्छ है, त्यो भाइ त्यो बाबु कहीँ कतै पढ्न जाँदै हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ है। यो देशमा विद्यार्थीको भविष्य छैन। +2 गरिसकेपछि हामी अमेरिका जाने कि अस्ट्रेलिया जाने कि जापान जाने कि कहाँ जाने भनेर हामी हेरिहाल्नुपर्छ। मलाई लाग्छ त्यो दिदीको एक्लो छोरा होला ऊ। यसरी रुँदै रुँदै परदेश जानुपर्ने स्थिति है, परदेशमा पनि रुँदै बस्नुपर्ने स्थिति कतिन्जेलसम्म हुने र त्यो स्थिति कसले बनायो भन्दाखेरि पुराना दलहरूले जिम्मा लिनुपर्छ। त्यसो भएको कारणले म पुराना दलहरूलाई धेरै कुराहरू राख्न चाहन्न। यी कुराहरूबाट नै हामी प्रश्न बुझ्न सक्छौँ कि पुराना दलहरूलाई फेरि हामीले भोट हालेर हाम्रो नियति सुध्रिनेवाला छैन, हाम्रो भाग्य र भविष्य बन्नेवाला छैन। नयाँहरूमा अब कन्फ्युज भयो, कुन चाहिँ पार्टीलाई चाहिँ भोट हाल्ने त है। यसो हेऱ्यो त्यहाँनिर चाहिँ तपाईँको प्रचार देख्यो सबै कुरा, अब फेरि सबैले गर्छु भन्छ, संस्कृतिले म गर्छु भन्छ, अरू कसले पनि म गर्छु भन्छ, कसलाई गर्ने त? मैले सूर्यलाई भोट हालेर केही हुँदैन, रुखलाई भोट हालेर केही हुँदैन भने तारालाई भोट हालेर चाहिँ के हुन्छ त भन्दाखेरि त्यो प्रचण्डलाई प्रधानमन्त्री बनाउने। ल, उसले पनि भारतमा बसी बसी तपाईँको चाहिँ के अरे जनयुद्ध लड्यो, थुप्रै मान्छेहरू मरे है। यो देशमा अवस्था कस्तो अवस्था चाहिँ तपाईँको चाहिँ परिवर्तन भयो कि भएन? व्यवस्था परिवर्तन गऱ्यौँ भनेर भन्नुहुन्छ, अरू बसिराखेको कुर्सीमा आफू बस्नुलाई व्यवस्था परिवर्तन भनिँदैन है। यो देशका गरिब निमुखाले, यो देशमा तपाईँको चाहिँ शोषित पीडित मान्छेहरूले न्यायको अनुभूति गर्न सक्नुभएको भएन भन्ने कुराले प्रमाणित गर्ने हो, त्यसले अनुभूति गराउने हो। त्यसो भएको कारणले गर्दाखेरि है चुनाव चिन्ह तारामा भोट हालेर पनि प्रचण्डलाई प्रधानमन्त्री कतिचोटि बनाउने हामीले, किन बनाउने? त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ पनि तपाईँहरूले दुःख नगर्नुहोस्, त्यहाँबाट पनि बन्नेवाला छैन है। टिपरका टिपर पैसा हेराफेरी गरिनेको, सुन हेराफेरी गरिनेको, सुदन किराँती आफै तपाईँको माओवादी हुँदाखेरि उसैले भनिरहेछ अहिले। हुन त उसले पनि पहिला भन्दा त हुन्थ्यो होला, पहिला चाहिँ भन्नुभयो। दिनभरि आदर्शको भाषण गर्ने, रातभरि तपाईँको चाहिँ के अरे रक्तचन्दन तस्करी गर्ने साथीहरूले गर्थे, माओवादीका साथीहरूले भनेर अहिले भनिरहेको। त्यस्ता खालका मान्छेहरूलाई हामीले जिताएर पनि, तस्करलाई जिताएर है, दलाललाई जिताएर फेरि पनि तपाईँको चाहिँ हाम्रो नियति त्यही चक्रमा चाहिँ घुम्दै जाने हो, त्यही भुमरीमा हामी फस्छौँ। अहिले थुप्रै हामी नयाँ आएका छौँ। अब नयाँको कुरा गरौँ, घन्टी हल्लाउँदै एउटा पार्टी आएको छ, थुप्रो फेसबुकबाट प्रधानमन्त्री भइसकेको, अर्थमन्त्री भइसकेको अवस्था छ है। त्यो पार्टीले सिमानाको बारेमा के बोल्छ? त्यो पार्टीले स्वाधीनताको बारेमा के बोल्छ? एमसिसीको बारेमा के बोल्छ? बीआरआईको बारेमा के बोल्छ? त्यो पार्टीले लाखौं तपाईँको सहकारी पीडितहरूको बारेमा के बोल्छ? त्यो पार्टीले सुकुम्बासीलाई विस्थापित गरिरहेको होइन, तपाईँको चाहिँ गरिब दुखीले चाहिँ आफ्नो पेट गुजारा चलाउनका लागि, आफ्नो पेट पाल्नका लागि, गुजारा गर्नका लागि चाहिँ गरिरहेको व्यवसायलाई विस्थापन गर्नेको कुरामा के बोल्छ? त्यो पार्टीले है स्वाधीनताको बारेमा के बोल्छ? केही बोल्दैन है। कालो चस्मा लाउने, टक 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 हिँड्ने होइन, गाडीका गाडी तपाईँको चाहिँ मान्छे हिँड्ने, भारतीय गाडीहरू प्रयोग गर्ने है। यी कुराहरूले के देखाउँछ भन्दाखेरि त्यो पार्टीबाट चाहिँ तपाईँको यो देशको सुरक्षा हुँदैन। अस्तिको तपाईँको जेनजीको आन्दोलनमा है जेल तोडेर निस्किनु पर्ने, आफू निस्किनु पर्ने, अरूलाई पनि निकाल्नु पर्ने धेरै कुराहरू छन्। हाम्रो सम्पदा भनौँ या त सार्वभौम सत्ताको चाहिँ आफ्नो प्रतीक भनौँ, हाम्रा सिंहदरबार, सर्वोच्च अदालतहरू जल्नु पर्ने, किन जलाउनु पर्ने? जे भन्यो जेनजीलाई तपाईँको चाहिँ दोषेको छ। जेनजी भनेको त हाम्रो पुस्ता, हाम्रो छोराछोरी हो, छोराछोरी हाम्रो नाति नातिनी हो। त्यो छोराछोरी नाति नातिनी भान्जा भान्जीलाई हामीले दोषेर हुन्छ? आफू गर्न जान्दैनौँ अनि आफ्नो केटाकेटीलाई दोषेर के गर्नु? जेनजीले, म भन्न चाहन्छु, कुनै +2 गर्दै गरेको केटाकेटीले सिंहदरबार जलाउने आँट गर्छ? प्रश्न गर्न चाहन्छु म, गर्दैन। त्यो सिंहदरबार सलाइको काँटी कोरेर जल्छ? जल्दैन है। सुनियोजित तरिकाले हाम्रो सिंहदरबार जलाइएको छ, सर्वोच्च अदालत सुनियोजित तरिकाले जलाइएको छ। त्यहाँनिर प्रज्वलनशील तपाईँको चाहिँ पदार्थहरू प्रयोग गरेर, विस्फोटकहरू प्रयोग गरेर चाहिँ जलाइएको छ। र यसरी तपाईँको चाहिँ हाम्रो सम्पदा, हाम्रो सिंहदरबार, हाम्रो चाहिँ संसद भवन, अब हामी अब सांसद भएर जान्छौँ, ध्वासो लागेको सिंहदरबार तपाईँको संसद भवनभित्र बस्ने होला होइन? हामी आफैले बनाएको पनि होइन, त्यो पनि तपाईँको चाहिँ मित्र राष्ट्रले बनाइदिएको अरे भन्ने सुन्छु। अरूले बनाइदिएको सम्पत्ति तोडफोड गरेर चाहिँ तपाईँको जुन किसिमको विदेशी हस्तक्षेप भएको छ हाम्रो देशमा, त्योबाट पनि हामीले चाहिँ के अरे यो देशलाई मुक्त गर्नुहोस्। यदि त्यसो हो भने यसपालि यो घन्टी हल्लाउने पार्टीलाई हामीले भोट हाल्नु हुँदैन। यही पार्टी त्यो जरा हो भन्ने कुरा प्रमाणित भएको छ। बहालवाला सांसद आफै संसद भवन जलाउन गएको छ, त्यो के अरे को को भन्नेहरू, त्यो तोसीमा कार्की के के भन्नेहरू होइन र? त्यसले के जनाउँछ, के सङ्केत गर्छ? आगजनी र तोडफोड गरेर खरानीको थुप्रोमाथि तपाईँको चाहिँ हाम्रो देशलाई समृद्ध देश हामी देख्न सक्दैनौँ, कल्पना गर्न सक्दैनौँ।
त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, नअल्मलिनु होला, नअल्मलिनु होला, नझुक्किनु होला। म त्यो भन्न चाहन्छु। कुलमानजीको पार्टी हो कि के हो त? अब तपाईँको चाहिँ नि होइन विकल्पको पार्टी भनेर तपाईँहरूलाई फेरि लागिरहेको हुनुहुन्छ। उहाँ पनि एमसीसीको बोर्डमा बसेर एमसीसीको तपाईँको चाहिँ दलाली गरेर है एमसीसीको तपाईँको मतियारी गरेर आएको मान्छे हो। नो एमसीसी लेख्नु नि एकचोटि भनेको लेखेको छैन। उहाँको उम्मेदवारहरूले पनि किन लेख्नु पर्यो भन्नुहुन्छ। अब जस्तो माथि छ त्यस्तै त तल बोल्ने होला नि, होइन? झोले प्रवृत्तिका भएपछि त्यस्तो हुन्छ। तर म भन्न चाहन्छु, हर्क साम्पाङलाई सहयोग गर्ने तपाईँको चाहिँ तमाम श्रमदाताहरूलाई म भन्न चाहन्छु, मैले गल्ती गरेँ भने तैँले गल्ती गरिस् भन्नुहोस् तपाईँहरू, म तपाईँहरूलाई त्यो फ्रिडम दिन्छु। कुलमानजी त्यही घन्टी पार्टीमा जानुभयो 2-4 दिनका लागि, भागबन्डामा मिलेन, फर्केर आउनुभयो। 12 दिनसम्म त उहाँको पार्टी नै थिएन। फेरि दबाब भयो होला त्यहाँभित्रबाट केन्द्रीय समितिबाट जस्तो मलाई लाग्छ, फेरि आइराख्नु भएको छ। उहाँको आफ्नो पार्टी हो भन्ने हामीलाई थाहा थियो, तर पनि उहाँले मेरो पार्टी होइन भन्नुभयो है। मैले बारम्बार भनेको छु, हामीले तपाईँको छैन जिम्मा लिन सक्नुपर्छ। आफ्नो पार्टीलाई आफ्नो भन्न नसक्नेले है त्यो घन्टी पार्टीको उपसभापति भएर बसिराखेको बेला, मन्त्री पनि तपाईँको छैन पदमा बसिरहेको बेला, पत्रकार तपाईँ कुनै एउटा सचेत नागरिकले प्रश्न सोद्धाखेरि तपाईँ कुनै पार्टीको हो या स्वतन्त्र हो भन्दा म स्वतन्त्र हो भनेर उहाँले आफ्नो पदमा बसिरहेको बेला पनि ढाँट्नुभयो। हेर्दाखेरि मान्छे त सोझै हो। अब यहाँ कति तामाङ समुदायको मान्छेहरू हुनुहुन्छ होला, हाम्रो तामाङलाई त्यसो भन्ने भनेर नभन्नुहोस् है। म त मेरो बाउले गलत गर्यो भने मेरो बाउलाई पनि तपाईँको छैन तपाईँले गलत गर्नुभयो भन्ने मान्छे हो है। त्यसो भएको कारणले गर्दाखेरि कोही कुनै तपाईँको छैन मैले समुदायलाई दोष्ने कुरा हुँदैन, तर यति कुरा बुझ्नुहोस्, साँचो कुरा गर्छु। धेरै ठाउँमा भन्नुहुन्छ यस्तो नबोलिदिनु न भन्नुहुन्छ, मलाई बरु भोट नदिनु, चोरलाई चाहिँ चोरै भन्छु म त, होइन? त्यो खालको नेतृत्व तपाईँहरूलाई चाहिन्छ यो देशमा, त्यो खालको नेतृत्व चाहिन्छ। जहिले जिब्रो चपाएर बोल्ने नेतृत्व पाएको कारणले पूर्व जान्छु भनेर पश्चिम लागेको छ, पश्चिम लान्छु भनेर दक्षिण पुऱ्याएको छ, दक्षिणतिर हिँडाएको फेरि उत्तर लगेको छ। त्यो खालको तपाईँको चाहिँ के अरे मान्छेहरू भएको कारणले, त्यो खालको नेतृत्व तपाईँहरूले चुनिरहेको कारणले है, सम्पूर्ण नेपालीलाई भनिरहेको छु मैले यतिखेर, यो देशले इमान्दार नेतृत्व पाएन है। जनताको अगाडि मिठो बोल्ने विदेशी दलाल तपाईँको चाहिँ भएर बस्ने है, विदेशीबाट तपाईँको ऋण लिने, 1 करोड ऋण लिने, 50 लाखको जग्गा किन्ने, 50 लाखको झारो टार्ने, त्यो खालको फटा मान्छेहरूलाई चुनिरहेको कारणले गर्दाखेरि, त्यो खालको इमान नभएका मान्छेहरूलाई चुनिरहेको कारणले गर्दाखेरि हाम्रो देश यस्तो बन्यो है। जहाँ आज तपाईँको चाहिँ तुइनमा चढेर स्कुल जानुपर्ने बाध्यता हामी कहाँ छ, जहाँ पश्चिम गयो भने अझै पनि 5 दिन हिँडेर जानुपर्छ अरे अर्को जिल्ला भन्ने अस्ति म सुर्खेत जाँदाखेरि त्यो खालको खबर पाएँ। त्यो खालको स्थितिमा हामी बाँचिरहेका छौँ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हो हामीले राजनीतिक गल्ती गरेकै हो, राजनीतिक गल्ती गरेको कारणले गर्दाखेरि यस्तो भयो। हामी देश विदेश तपाईँको चाहिँ हामी कुदिरहेका छौँ, विदेश संसारभरि हिँडिरहेका छौँ। यहाँ पनि अहिले भर्खरै तपाईँको विदेशबाट आएर पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। हामी विदेश जान्छौँ, श्रम बेच्नलाई जान्छौँ, तर स्वाभिमान बेच्नलाई गएको होइन हामी है। हामी स्वाभिमानी नेपालीले हो अरूको सेवा गर्छौँ, अरूको सेवा नगरिकन अब त त्यो खालकै संरचना भयो। गल्ती हामीले पनि गर्यौँ, विगतमा थुप्रै गल्तीहरू भए। अहिले प्रत्येक घरबाट हामी विदेश जानु परेको छ। तर विदेश गए तापनि जब हामी स्वदेशमा फर्कन्छौँ यो देश हाम्रो हुनुपर्छ है। यो देश गुमाएर है हामी चाहिँ नि विदेश हिँडेको होइन, यो देशमा रोजगारी नभएर रोजगारी खोज्न हिँडेको हो। त्यसो भएको कारणले गर्दाखेरि स्वाभिमानको कुरा छ, सबभन्दा ठुलो कुरा राष्ट्रियताको कुरा छ। त्यो देशको कुरा गरिरहेको छु मैले आज। एउटा बाटो बनाउने, एउटा ड्रेन खन्ने, यो तपाईँको भौतिक विकासकै कुराहरूभन्दा माथि हुन्छ हाम्रो राष्ट्रिय स्वाभिमानको कुरा, यो देश बचाइराख्ने कुरा। त्यो सवाल पनि म उठाउन चाहन्छु, यहाँहरू सबैजनालाई म भन्न चाहन्छु है, कन्फ्युज मान्छेहरूले नेतृत्व गर्न सक्दैन। मेरो पार्टी हो कि खोइ कसको पार्टी हो, घरि उता गएको छ, घरि यता गएको छ, घरि मलाई यो चाहियो, घरि मलाई त्यो चाहियो। श्रम संस्कृतिले कोहीसँग गठबन्धन गरेको छैन, गर्दैन। गठबन्धन गर्छ त मतदाताहरूसँग गर्छ, जनतासँग गर्छ। तपाईँहरू सोझा सिधा जनतासँग गर्छ है, फटाहरूसँग गर्दैन। फेरि फटाहरूसँग त म गठबन्धन गर्दिनँ होइन, किन गर्ने फटासँग गठबन्धन? मैले म पनि फटा बन्नु छ र? त्यसले गर्दाखेरि हामी गठबन्धन गर्दैनौँ, सोझा सिधा आम जनतासँग गठबन्धन गर्छौँ, यो देश चाहने मान्छेसँग गठबन्धन गर्छौँ। म त्यो भन्न चाहन्छु। तपाईँहरूको घर दैलोमा म आइराखेको छु, सबैतिर म आइराख्न भ्याउँदिनँ होला, किनभने एउटा शरीर कहाँ पुग्ने कहाँ नपुग्ने होइन, पूर्वदेखि पश्चिमको यात्रा पनि गर्नु छ। तथापि म तपाईँहरूको घरमा आउन नसके पनि तपाईँहरूले यसपालि चुनाव चिन्ह माटो, अन्जुलीमा रहेको माटो चिन्हमा भोट हाल्नु। दुईटा मतपत्रहरू छन्, एउटा प्रत्यक्ष छ सुनसरीको हकमा चुनाव चिन्ह सुईदेखि 2 स्टेप माथि छ भने समानुपातिक त देशभरि एउटै हुन्छ, 58 वटा दलले भाग लिएको छ। मोबाइल भन्ने चुनाव चिन्हदेखि 4 स्टेप माथि चुनाव चिन्ह माटो छ, त्यो नै हो तपाईँको भाग्य र भविष्य कोर्ने चुनाव चिन्ह माटो। यदि तपाईँहरू हुलहुज्जतको पछाडि लागेर है, लहरको पछाडि कुदेर, म युवाहरूलाई भन्न चाहन्छु, युवाले कुरा बुझेन भने देश बन्दैन है। वृद्ध वृद्ध र तपाईँको छैन नानीहरूले कुरा बुझेर हुँदैन, युवाले कुरा बुझ्नुपर्छ है। मान्छे चिन्नुहोस्, मान्छे चिन्नुहोस्, कस्तो मान्छेको पछाडि लाग्दै हुनुहुन्छ है। तपाईँलाई जवाफदेही सरकार चाहिन्छ, सुशासन भएको सरकार चाहिन्छ, तपाईँलाई भिजनरी लिडर चाहिन्छ, दूरदर्शी नेतृत्व, तपाईँको चाहिँ निर्णय गर्न सक्ने नेतृत्व तपाईँलाई चाहिन्छ। धेरै मान्छेहरू यहाँ छन्, म त यो पार्टीको मान्छे हो भनेर चिया गफमा टोले तपाईँको चाहिँ होइन ठुटे नेताहरू भएर बसेका मान्छे थुप्रै छन्। म उहाँहरूलाई पनि भन्न चाहन्छु, राजनीतिलाई बुझ्नुहोस्। राजनीति भन्नेको यी सबभन्दा राजनीतिको ठुलो, हामीले गर्ने राजनीतिको सबभन्दा ठुलो उद्देश्य भनेको यो देशको अस्तित्व जोगाउनु हो। देश गुमाएर हामीलाई बाटो बनाउनु छैन, देश गुमाएर हामीलाई विद्यालय र तपाईँको अस्पताल बनाउनु छैन। यो देश गुमाउनु हुँदैन हामीले, यो देश जोगाउनु, देशको संरक्षण गर्नु सबभन्दा प्रमुख र पहिलो उद्देश्य हो। त्यो उद्देश्य नै राजनीतिको उद्देश्य हुनुपर्छ। त्यो उद्देश्य बोकेर हिँडेको पार्टी अहिलेको परिप्रेक्ष्यमा एउटै मात्रै छ, त्यो हो श्रम संस्कृति। म यो श्रमको कुरा किन गर्छु भन्दा, श्रम गरेन भने हामी गरिब हुन्छौँ, गरिब भयो भने मान्छेले हेप्छ है, हो कि भन्नु न। हामी गरिब छौँ भने मान्छेले हेपिहाल्छ। एक प्लेट चाउमिन किनिदिन्छु, एक बोरा चामल किनिदिन्छु, एक सरो लुगा लगाइदिन्छु भनेर उसले हामीलाई कजा कजा गर्छ। हामी समृद्ध बन्ने, हामी धनी बन्ने भने काम गर्नुपर्छ कि पर्दैन? अनि काम गर्नुपर्छ भन्ने संस्कृति, काम गर्नुपर्छ भन्ने नीति है, त्यो लिएर आएको श्रम संस्कृतिलाई तपाईँहरूले माया गर्नुपर्छ कि पर्दैन? काम नगरिकन बन्छ र काम नगरी बाटो बने हो, काम नगरी खम्बा भयो, काम नगरी घर बनायो मान्छेले, बनाएन नि। त्यसले गर्दाखेरि काम गर्नुपर्छ, कामप्रतिको लगाव हुनुपर्छ भन्ने हाम्रो मेन एजेन्डा। यहाँहरू सबैजनालाई म त्यो अनुरोध गर्न चाहन्छु। बोलिरहँ भने दिनभरि बोल्दा पनि सकिँदैन कुरा। त्यसो भएको कारणले गर्दाखेरि छोटो कुरा बोल्नु, के अरे सुन्नु, धेरै कुरा बुझ्नु, धेरै कुरा बुझ्नु, त्योभन्दा धेरै काम गर्नु। म यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, कहीँ कतै हामीले मिस्टेक नगरौँ। यसपालि चुनाव चिन्ह अन्जुलीको माटो नै हो तपाईँको नानीहरूको भविष्य बनाउने बाटो। यहाँहरू सबैको जय होस्। नमस्कार।